आज हामी स्वस्थानीको कथामा पनि हामीले सुनिसकेका छौँ। सतीदेवी जब अग्निमा हाम फाल्नुभयो त्यसपछि सतीदेवीलाई श्री महादेवले बोकेर सर्वत्र संसार डुलाउँदा जहाँ जहाँ सतीदेवीको अङ्ग पतन हुँदै गयो त्यहाँ त्यहाँ सबै तीर्थस्थलहरू बने। अनि तिनै सतीदेवीको अर्को स्वरूप हो पार्वती माता। अनि पार्वती माताको फेरि अर्को स्वरूप कालिका माता। जस्तो हामीले कालिका देवीको पूजा गरिन्छ, जहाँ कालिका माताले जिउरो टोकेर बस्नुभएको छ, त्यसैको कथालाई आज हामी वाचन गर्दछौँ। हे वर्णन गरी साध्यै छैन मा कालीको शक्ति, कथा सुन्छन् श्रवण गर्छन् जसले गर्छन् भक्ति, मरे पछि वैकुण्ठ बाँचन् जरे सुख, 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 मरे पछि वैकुण्ठ। हे जप मन्त्र विधिबाट गणेशको जन्म, जप मन्त्र विधिबाट गणेशको जन्म, यज्ञ गर्दा पहिलो पूजा हुन्छ आजसम्म। जन्मदाता पार्वती बलवान अति, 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 जन्मदाता पार्वती, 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 बलवान अति, जन्मदाता पार्वती।
हे माताजीले भन्नुहुन्छ, कोही आए पनि भित्र आउन नदिनु है, स्नान गर्छु भनी गणेशलाई आदेश दिनुभयो। माता गणेशलाई आदेश दिनुभयो, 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 माता गणेशलाई आदेश।
शिव शङ्कर आउनु भएको थियो, बालकले शिवजीलाई गेटमै रोकिदियो, हट तिमी जाऊ पर, मेरो हो यो घर, हट तिमी जाऊ पर, मेरो हो यो घर, हट तिमी जाऊ पर, मेरै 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 हो यो घर, हट तिमी जाऊ पर।
होइन, यत्रो जना सबै हुनुहुन्छ तपाईँहरू, एउटा पनि नाच्न नजाने कसरी आउनु भएको होला?
ए लड्नै परे लड्छु हेर, मर्नै परे मर्छु, माताजीको आदेशलाई पालन म गर्छु, जान दिन्न म भित्र, भए पनि मित्र, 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 जान दिन्न म भित्र। ए बाहिर गई भन्नुभयो देवगणलाई, देवगणको साथसाथै नारायण विष्णु आई सम्झाउँदा नि टेरेनन्, कसैलाई हेरेनन्, सम्झाउँदा नि टेरेन, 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 कसैलाई हेरेनन् सम्झाउँदा। शिव कैलाशपति रिसाउनु भो झन् अति, शिव कैलाशपति रिसाउनु भो झन्, शिव कैलाशपति रिसाउनु भो झन् अति, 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 शिव कैलाश तेरे सामु धन के। हे कस्तो मूर्ख बालक रहेछ, रिसले क्रोध भई हातमा त्रिशूल लिकन बालक निरै गई सिरै भयो छेदना, मातालाई वेदना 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 सिरै भयो छेदना। ए स्नान गरी आउनुभयो माता पार्वती बालकलाई त्यस्तो देख्दा रुनुभयो अति, कसले मार्यौ लौ भन, क्रोधित भयो मन, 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 कसले मार्यौ लौ भन। शिव पार्वती माताको हे कसले मार्यो किन मार्यो भन विष्णु नारायण, यो बालकलाई मार्नै पर्ने किन पर्यो कारण, सबको शिर भुइँतिर पार्वतीलाई पीर, सबको शिर भुइँतिर, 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 पार्वतीलाई पीर, सबको शिर भुइँतिर।
अलि दुई तिनजना नाचौँ न।
हे गराइदिन्छु प्रलयमा रोक्ने मान्छे कुन छ, ओम हिलिम किलिम चामुण्डाए, जप गर्नुहुन्छ नव दुर्गा भवानी, प्रकट गर्नुहुन्छ नव दुर्गा भवानी, प्रकट गर्नुहुन्छ नव दुर्गा भवानी, प्रकट गर्नुहुन्छ नव दुर्गा भवानी,
भर्खर जन्मेकाको खुट्टा काट्छ।
हे ब्रह्मचारिणी शैलपुत्री अनि सिद्धिदात्री स्कन्दमा कुष्माण्डा र कालरात्रि नवदुर्गा भवानी प्रकट गर्नुभयो। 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 नवदुर्गा भवानी। नवदुर्गा माता की। हे कात्यायनी चन्द्रघण्टा महागौरी माता नवदुर्गा देवीसँगै पार्वतीको साथमा कालीको स्वरूप, पार्वतीको रूपमा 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 कालीको स्वरूप, हे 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 पार्वतीको रूपमा कालीको स्वरूप, पार्वतीको रूपमा कालीको स्वरूप, पार्वतीको रूपमा कालीको स्वरूप, पार्वतीको रूपमा कालीको स्वरूप। हे शिवजीले भन्नुहुन्छ, श्री विष्णु हरि उत्तर बाटो जानुहोस्, प्राणी खोज्ने गरी जस्तो प्राणी भेटिन्छ, शिर काटी ल्याउनु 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 जस्तो प्राणी
हे जङ्गलमा हात्ती फेला पार्नुहुन्छ हरि तरबारले त्यो हात्तीको शिरछेदन गरी ल्याउनु भयो श्रीहरि, वाहनमा चढी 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 ल्याउनु भयो श्रीहरि। हे श्री गणेश देवा शिरा जोड्ने महादेव, हे श्री गणेश देवा शिर जोड्ने महादेव, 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 श्री गणेश देवा शिर जोड्ने महादेव।
बिचरा एक्लै भयो कि रुँदै हिँडिरहेको।
लम्बोदर गणेशको। हे महिला महिषासुर चण्डमुण्ड शुम्भ निशुम्भ अनि त्यसैमाथि रक्तबीज धूम्रलोचन अनि दुष्ट दानव असुर बलवान महासुर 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 दुष्ट दानव। चण्डमुण्ड दानवको शिरछेदन गरी रगत खाई त्यही मुण्डको
माला लगाई जय जय काली महाकाली, भन यसै पाली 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 जय जय काली महाकाली। हे असुर मर्दा पृथ्वीमा रगत झर्यो भनी रगतबाटै लाखौँ दानव प्रकट हुन्थे अनि भुइँमा थोपा नझारी, रगत खाइन् काली भुइँमा थोपा नझारे, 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 रगत खाइन् काली भुइँमा थोपा नझारे। हे दानव मारी रगत खाई कालिकाको रूप भयङ्कर डरलाग्दो, देख्दा तो स्वरूप शान्त केरी गराउने, रूप देख्दा डराउने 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 शान्त केरी गराउने। हे शिव शङ्कर महादेव छल कपट गरी महाकाली आउने बाटो लम्पसार परी शिव शङ्कर निदाउने, ए उताबाट महाकाली आउने शिव शङ्कर निदाउने, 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 महाकाली आउने शिव शङ्कर निदाउने,
त्यही रगतले मातिएर क्रोध भई हिँड्दा पाउ पर्यो हृदयमा। शिवलाई नचिन्दा बाहिर जिब्रो निकाली रोहिन महाकाली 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 बाहिर जिब्रो निकाली महाकाली बाहिर जिब्रो निकाली रोहिन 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 महाकाली बाहिर जिब्रो निकाली हो। अनि महाकाली देवीको त्यो जिउरो निक्लिएको हाम्रो मन्दिरमा हामी देख्न सक्छौँ, कालिका देवी मन्दिरमा। अनि हाम्रो त्यो टाउकाको माला लगाउनु भएको छ शरीरमा, त्यो भनेको राक्षसहरूलाई मारेर तिनै राक्षसका टाउका गलामा माला पहिनाएर राख्नु भएको छ। अनि शिवजी आफ्नै पतिदेवको चाहिँ नि हृदयमा छाती पर्दाखेरिमा उहाँ झस्किएर चाहिँ नि मैले के बिराएँ भनेर जिउरो निकाल्नु भएको अर्थ त हो। ए महिषासुर तारकासुर साह्रै बलवान इन्द्रलोकमा देवी देवता इन्द्र भगवान धेरै वर्ष सङ्घर्ष गरे देवी देवता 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 धेरै वर्ष सङ्घर्ष धेरै वर्ष सङ्घर्ष गरे देवी देवता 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 धेरै वर्ष सङ्घर्ष हो। हे माताजीले महाकालीको रूप धारण गरी लडाइँ भयो असुरसँग, इन्द्रलोकमा झरी ठुलो भयो सङ्घर्ष, बितो महिना वर्ष ठुलै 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 भयो सङ्घर्ष हो। हे शुम्भ निशुम्भ रक्तबीजको शिरछेदन गरी रगत खाई त्यही मुण्डको माला लगाई जय जय काली महाकाली भनौँ यसै पाली जय जय काली महाकाली भनौँ यसै पाली जय जय काली महाकाली भनौँ यसै पाली जय जय काली महाकाली। हे नयाँ
हे देवगणलाई रक्षा गरी दानवको नाश भक्तजनको हृदयमा महाकालीको बासा पूजा माता पूजौँ माता पार्वती। दुई दिन बाँचुन्जरी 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 पूजौँ माता पार्वती हो।
हाम्रो सतीदेवीको भजनबाट पनि हामीले भजन गाएर सुनायौँ अनि स्वस्थानी वाचनबाट पनि सुनायौँ। अनि सतीदेवी पछि हाम्रो पार्वती माता र तिनै पार्वती माता अहिले फेरि नवदुर्गा भवानीको रूप धारण गरेर दैत्यहरूलाई नाश गर्नुभएको कथा हामीले आज सिद्ध्याएका छौँ। भोलि अब हाम्रो यो आँधी गङ्गाको बारेमा भोलि गाउनेछौँ। ल हास् त आजको लागि यति, धन्यवाद।